साथीहरू सबैलाई welcome छ। आज हामी छलफल गर्न गइरहेका छौँ मधेस प्रदेशको प्रवेश पत्र सम्बन्धी। धेरै विद्यार्थीहरूले मेरो प्रवेश पत्र आएन भनेर कमेन्ट पनि गर्नुभएको छ र कसरी हेर्ने र कसरी डाउनलोड गर्ने जस्ता विषयहरू चाहिँ हामीलाई मेसेज गरेको कारण हामीले यस सम्बन्धी आज भिडियो गर्न गइरहेका छौँ। फेसबुकबाट हेर्नुहुन्छ भने हाम्रो वन सेवा अनलाइन तयारीलाई टक्क फलो गरिहाल्नु, यस्तो भिडियोहरू आइरहेको छ, महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूको लागि। र युट्युबबाट हेर्नुहुन्छ भने लोकसेवा अनलाइन तयारी पेज युट्युब च्यानल सब्सक्राइब गरिहाल्नुहोस् है। आज हामी छलफल गर्न गएका छौँ मधेस प्रदेशको प्रवेश पत्र सम्बन्धी। केसको? वन रक्षकको। तपाईँले भर्खरै फर्म भर्नुभयो होला 2082 को है, अगाडिको पनि होइन, 2082 को चाहिँ हामी प्रवेश पत्र सम्बन्धी छलफल गर्न गएका छौँ। मधेस प्रदेश प्रवेश पत्र सम्बन्धी जानकारी 2082। तपाईँलाई यहाँ के सम्बन्धी जानकारी हुन्छ त? प्रवेश पत्र चाहिँ कसरी निकाल्ने, कसरी हेर्ने, कसरी डाउनलोड गर्ने भन्ने जस्ता कुराहरू हामी यहाँ छलफल गर्न गइरहेका छौँ। तपाईँले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने अवस्था हुन्छ है। हामी सम्पूर्ण जानकारी दिन्छौँ। ल, युट्युबमा भएको साथीहरूले सब्सक्राइब गर्नुहोस् र फेसबुकमा भएको साथीहरूले फलो गर्नुहोस्। हामी भिडियो अगाडि गयौँ है। तपाईँहरूले सबैभन्दा पहिला आफ्नो क्रोम ब्राउजर अथवा गुगल ओपन गर्नुहोला। क्रोम ब्राउजर अथवा गुगल चाहिँ ओपन गर्नुहोला है। र तपाईँले त्यो ओपन गरिसकेपछि तपाईँले यो गुगल भयो है, मैले चाहिँ गुगल ओपन गरेँ। तपाईँले यो गुगल अथवा क्रोम चाहिँ ओपन गर्नुहोला। अनि तपाईँ सर्च बारमा जानुहोला। सर्च बारमा गएर तपाईँले पिएससी मधेस तपाईँले यसो टक्क सर्च गर्नुहोला। के गर्नुहोला त? पिएससी मधेस भनेको यो पिएससी मधेस भनेर सर्च गर्ने अथवा प्रदेश लोकसेवा आयोग मधेस प्रदेश नेपालीमा सर्च गर्दा नि हुन्छ। यहाँसम्म गइसक्यो भने तपाईँले यो टपमा हेर्नुहोस्, Province Public Service Communication Janakpur Dham Madhesh, तपाईँले यसमा टक्क क्लिक गर्ने। ल, यति गरिसकेपछि तपाईँको के आउँछ? यस्तो खालको इन्टरफेस आउँछ है। मैले यो कम्प्युटरबाट देखाएको कारणले हो, तपाईँको मोबाइलबाट हेर्नुभयो भने यस्तै खालको आउँछ। अब तपाईँले तलतिर सार्दै जाने यसलाई है। हेर्नुहोस् यहाँ प्रदेश लोकसेवा आयोग मधेस प्रदेश भनेर आयो। तपाईँले बिस्तारै तलतिर यसरी सार्ने, यसरी सार्ने। तपाईँले यो अनलाइन दरखास्त प्रणाली, तपाईँले अनलाइन दरखास्त प्रणाली भेट्नुहुन्छ है। यसमा तपाईँले के गर्ने? टक्क क्लिक गर्ने, क्लिक गर्ने। यो म लगआउट गर्छु, पहिल्यै लगइन भएर रहेछ। ल, तपाईँले त्यसमा दाब्नुभयो भने यस्तो खालको आउँछ है, यस्तो खालको चाहिँ आउँछ। यहाँ पासवर्डहरू हुँदैन, तपाईँहरूले हुँदैन। अब तपाईँको यो प्रयोगकर्ताको नाम छ नि, तपाईँले जुन फर्म भर्ने बेला दिएको होला युजर आइडी भनेर है, युजर आइडी भनेर दिएको होला र यसमा पासवर्ड भनेर दियो होला। यो तपाईँले युजर आइडीमा चाहिँ युजर आइडी हान्ने र पासवर्डमा चाहिँ पासवर्ड हान्ने। अब म हान्छु यहाँ, हेर्नुहोस् है। ल, मैले एउटाको हाने है। यसमा तपाईँले बुझाउनुहोस् म क्लिक गर्ने, कहाँ त बुझाउनुहोस् म क्लिक गर्ने। यसरी क्लिक गर्नुभयो भने तपाईँको एउटा यस्तो खालको इन्टरफेस उपलब्ध हुन्छ। तपाईँले एक ठाउँमा हेर्नुहोस्, एक कुनामा फर्स्टमा ड्यासबोर्ड, सेकेन्डमा मेरो प्रोफाइल, थर्डमा रिक्त पद र मेरो आवेदन छ। तपाईँले मेरो आवेदनमा क्लिक गर्ने। अब मेरो आवेदनमा क्लिक गरिसक्नुभयो भने सबैभन्दा पहिला माथि सबै आवेदन छ, नतिजा हेर्नुहोस् छ, प्रवेशपत्र डाउनलोड गर्नुहोस् छ। तपाईँले सबै आवेदनमा यसरी क्लिक गर्ने है। यतिसम्म गर्नुभयो। यतिसम्म गर्नुभयो भने तपाईँको हेर्नुहोस्, एकमा छ पेन्डिङ एप्लिकेसन, दुईमा छ पेड एप्लिकेसन, तिनमा छ एप्रुभ एप्लिकेसन र चारमा छ एप्लिकेसन अन होल्ड र पाँचमा छ रिजेक्ट एप्लिकेसन। तपाईँले ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा भनेको तपाईँको यही नै हो। भिडियो अन्तिमसम्म हेर्नुहोला, लामो हुन्छ है। एकमा के छ त? पेन्डिङ एप्लिकेसन, बीमा पेड, सीमा एप्लिकेसन एप्रुभ, डीमा होल्ड र ईमा चाहिँ रिजेक्ट। यति बुझ्नुभयो। अब यो मैले जुन चेक गरेको त्यो मान्छेको चाहिँ के छ त? पेड एप्लिकेसन छ। के छ? पेड एप्लिकेसन मैले गरेँ। अब तपाईँको पेन्डिङ भयो भने तपाईँले पैसा नै तिर्नु भएको छैन, स्वीकृति नै भएको छैन भन्ने हुन्छ। पेडमा भयो भने तपाईँको पैसा तिरिसक्नु भएको छ, तपाईँको चाहिँ स्वीकृति गर्न बाँकी छ। के गर्नु त? स्वीकृति गर्न बाँकी छ भन्ने बुझाउँछ है दुईमा चाहिँ।
एकको चाहिँ तपाईँले पैसा पनि तिर्नु भएको छैन र स्वीकृति पनि गरेको छैन, स्वीकृति गरेकै छैन भन्ने कुरा बुझाउँछ। के त? स्वीकृति गरेकै छैन। ध्यान दिएर अन्तिमसम्म हेर्ने है, तपाईँलाई समस्या हुन्छ फेरि यसमा नै तपाईँको मेन समस्या भयो भने तपाईँ पछुताउनु बाहेक अर्को विकल्प हुँदैन। एकमा चाहिँ तपाईँले यो पैसा पनि तिर्नु भएको छैन, तपाईँको स्वीकृति पनि भएको छैन भन्ने हुन्छ भने बीमा चाहिँ तपाईँले पैसा तिरिसक्नुभयो र तपाईँको एप्रुभ हुने, तपाईँको चाहिँ स्वीकृति हुने उसमा छ, तयारीमा छ भनेको। यो पेड भनेको तपाईँको चाहिँ केही कुनै पनि समस्या पर्दैन है। पेड भनेको तपाईँको तयारी अवस्थामा छ। अब अर्को छ तिनमा एप्रुभ एप्लिकेसन भनेको तपाईँको एप्रुभ भएको छ, स्वीकृति भएको छ। अब अर्को छ एप्लिकेसन अन होल्ड, यो भनेको तपाईँको होल्डमा रह्यो, तपाईँको कुनै डकुमेन्टहरू कुनै चाहिँ पुगेन, जस्तै डकुमेन्टहरू चाहिँ पुगेन र कुनै समस्या भयो भने तपाईँको होल्डमा हुनुहुन्छ, त्यो होल्डमा रह्यो भने तपाईँले त्यहाँ आवश्यक डकुमेन्टहरू चाहिँ बुझाउनुपर्छ। अनि रिजेक्ट एप्लिकेसन भनेको तपाईँले यसमा फर्म भर्नको लागि अस्वीकृत हुनुभयो, तपाईँ चाहिँ तपाईँको फर्म चाहिँ अस्वीकृत भयो, तपाईँ चाहिँ योग्यता पुगेन यसमा भनेको चाहिँ यो रिजेक्ट एप्लिकेसन हो। अब मैले यसमा क्लिक गरेँ पेड एप्लिकेसनमा। अब पेड एप्लिकेसनमा हेर्दाखेरि तपाईँले हेर्नुहोस् तिरिसकेको तर आवेदन स्थिति भनेको पेन्डिङमा छ, तपाईँको अहिलेसम्म स्वीकृति भएको छैन, स्वीकृति हुने अवस्थामा छ भनेको है। अब म तपाईँलाई हेर्छु एउटा स्वीकृति भएको व्यक्तिको देखाउँछु, हेर्नुहोस् है, स्वीकृति भएको व्यक्तिको देखाउँछु। अब म यसमा चेक गर्दाखेरि अब हेर्नुहोस् यस्तो खालको इन्टरफेस आयो भने तपाईँको चाहिँ केसमा जाने, मेरो आवेदनमा जाने है, सिधै हेर्नुहोस् यो कुनामा यो साइडमा मेरो आवेदनमा जाने, सबै आवेदनमा जाने। अब यस्तो फेस आयो हेर्नुहोस्, pending 0, paid application 2, approve application 2 भनेको तपाईँले पहिला पनि फर्म भर्नुभएको थियो मधेसको उहाँले चाहिँ, त्यही भएर दुईवटा चाहिँ एप्लिकेसन पेड देखाएको हो, एप्रुभ पनि दुईवटा एप्रुभ भइसकेको छ हेर्नुहोस् है। अब एप्लिकेसन होल्ड छैन, रिजेक्ट एप्लिकेसन छैन। अब म हेर्छु यहाँ एप्रुभ एप्लिकेसनमा, पेड त भइसक्यो है, सबै काम भइसक्यो, भ्याइसक्यो, एप्रुभमा जाने हो सिधै। एप्रुभमा जानुभयो भने हेर्नुहोस् यो 2082-83 को है, यो चाहिँ तपाईँको स्वीकृति भइसकेको छ। हेर्नुहोस् यो चाहिँ स्वीकृति हुनु पर्यो के, यहाँ आवेदन स्थिति लेखेको छ नि यहाँ, यो चाहिँ तपाईँको स्वीकृति हुनु पर्यो र यसमा भुक्तानी चाहिँ तिरिसकेको, यो सबैको तिरिसकेको होला, आवेदन स्थिति चाहिँ स्वीकृति हुनु पर्यो के। अब हेर्नुहोस् यो 8182 को, यो 8182 को पहिला पनि खुलेको थियो, त्यसमा पनि यो दुईवटा यस्तो देखाउँछ। तपाईँले चाहिँ फर्म यो हेर्ने सबभन्दा तपाईँले पहिला पनि फर्म भर्नु भएको छ भने कसैकोमा नदेखाउला है, तपाईँले नयाँ आइडी गर्नुभएको छ भने तपाईँको पुरानै आइडीदेखि फर्म भर्नु भएको छ भने चाहिँ यस्तो देखाउँछ दुईवटा है। अब हेर्नुहोस् यो 8182 को हामीले हेर्नु पाएन, 8283 को। अब हेर्नुहोस् यहाँ डाउनलोड एडमिट कार्ड, के त डाउनलोड एडमिट कार्ड, आवेदन स्थिति स्वीकृति र बैङ्कद्वारा भुक्तानी गरिएको तिरिसकेको। यति बजेर तपाईँले बुझ्नु पर्यो के। हेर्नुहोस् यहाँ होल्ड पनि भएन, रिजेक्ट भएन, पेन्डिङ पनि भएन, यसमा के भयो पेड र एप्रुभ हुन्छ। तपाईँले यहाँ नम्बर देखाएको छ भने 1 देखाउँछ है तपाईँहरूकोमा। तपाईँले पहिला पनि यही आइडीदेखि भर्नु भएको छ भने दुई दुईवटा देखाउँछ, तपाईँले नयाँ आइडी गएर भर्नुभएको छ भने यहाँ पनि 1, यहाँ पनि 1 देखाउँछ। तपाईँले यसमा क्लिक गर्ने, टक्क क्लिक गर्ने, एप्लिकेसन होल्डमा भयो भने यसमा क्लिक गर्ने, के बिग्रेको छ भन्ने कुरा त्यहाँ तपाईँलाई थाहा हुन्छ। यसमा रिजेक्ट भयो भने तपाईँ चाहिँ अस्वीकृत हुनुभयो, तपाईँ चाहिँ त्यसमा फर्म तपाईँ त्यसमा सहभागी हुन सक्नुहुन्न भन्ने कुरा जोड्छ। अब हेर्नुहोस् म तपाईँलाई देखाएर पनि देखाउँछु यहाँ, उहाँको चाहिँ म सार्वजनिक गर्दैन है, उहाँको चाहिँ म सार्वजनिक गर्न चाहन्न, अरूको हो, त्यही भएर उहाँको चाहिँ म प्रवेशपत्र सार्वजनिक गर्छु तपाईँको, तर उहाँको चाहिँ डिटेल्स चाहिँ म गर्दैन है। हेर्नुहोस् अब तपाईँले हेर्नुहोस् यहाँ एडमिट कार्ड डाउनलोड, यसमा टक्क क्लिक गर्ने, हेर्नुहोस् अब उहाँको डिटेल आयो कि नै हेर्नुहोस् उहाँको डिटेल आयो। प्रदेश लोक सेवा आयोग मधेस प्रदेश यो भइहाल्यो है। तपाईँले चाहिँ उहाँको व्यक्तिलाई चाहिँ मैले पब्लिक गरेको छैन, यो फोटो चाहिँ यता यो साइडमा फोटो हुन्छ। अब हेर्नुहोस् यहाँ चाहिँ नाम हुन्छ, यो उम्मेदवारको नाम थर, सेवा वन, जङ्गल फरेस्ट्री उपसमूह, सहायक तेर्सो तह, वन रक्षक, परीक्षा केन्द्र मधेस प्रदेश लोकसेवा आयोग मधेस प्रदेश ऐच्छिक, यो भइहाल्यो। अब उहाँको रोल नम्बर हेर्नुहोस् 870 रहेको छ है, अहिलेसम्म 870 चाहिँ उहाँको भेटाइयो। यो जारी गर्ने अधिकृत विनोद यादव, यो न्यूनतम शैक्षिक योग्यता मूल विषय जेनरल भइहाल्यो। यो चाहिँ तपाईँले टक्क यसमा गएर डाउनलोड गर्ने, डाउनलोड गर्नुभयो भने तपाईँको डाउनलोड हुन्छ है। यसरी डाउनलोड गर्ने अनि तपाईँ साइबरमा गएर चाहिँ यसलाई प्रिन्ट आउट गर्ने, 20-25 रुपियाँ लाग्छ प्रिन्ट आउट गर्ने है। यति गरेर तपाईँले बुझ्नुभयो होला। म तपाईँहरूको लागि भिडियो ल्याएँ हो। तपाईँले चाहिँ यसबाबत के गर्नु पर्यो, सब्सक्राइब र फेसबुकमा हेर्नु चाहिँ फलो गर्नु होला। हामी सम्पूर्ण जानकारी दिन्छौँ तपाईँलाई, यो मात्र होइन अन्य जानकारी पनि हुन्छ, तपाईँ हामीसँग जोडिराख्नुपर्छ है, तपाईँहरूकै लागि हो यो।
मेरो लागि भन्दा मलाई पनि राम्रो होस्, तपाईँहरूको लागि पनि राम्रो होस् भन्ने मेरो उद्देश्य हो। दुवैलाई चाहिँ हुनु पर्यो। ल, अहिलेसम्म भिडियो हेर्नुभएकोलाई सबभन्दा धेरै धन्यवाद छ है। ल,